यत्रो बाख्राको बच्चा फेरि पछि या सानो एक महिनाको
ठुलो होइन रे, सानो थियो अरे,
ए।
त्यो दिदीले भन्दैछ नि।
एक महिनाको बच्चा।
उम्,
अनि यस्तो गरी चेपिदिएको थियो अरे। त्यहाँदेखि त्यत्तिकै हरहर लगाएर लगाएर मारेर बाउ बिते। अब धेरै दुःख पनि पाइयो।
मेरै बुढोसँग काम गर्ने हो।
भन भनेर कमाउनु पऱ्यो आमा भनेर गएको थियो। सिधै गएर म त जानु पाएँ त सिधै गएर फङ्गै हानिहाल्थेँ नि। मलाई त रातभरि निद्रा पनि लागेको छैन। त्यत्रो जाँठो बच्चाले के गर्थ्यो अब, तेल लाउनु दिनु परेको थिएन, खानु दिनु परेको थिएन। आखिर यस्तो पछाडि पारेर हानेको रहेछ कि यत्रो ढुङ्गाले यतापट्टि पारेर हाने पक्लको डर।
यता हानेर लडायो अनि पछि यता अगाडि हानेर
अँ, ए।
यता हानेछ, यता हानेछ, छाकछुक पारेको।
लडिसकेपछि।
त्यसलाई पनि हानेरै मार्नु पर्ने थियो, के गर्नु। मारिराखेको रहेछ अरे।
उम्,
अनि पोस्ट पनि झिकेर फोन नम्बरहरू पनि राइमटमा पारिराख्दैछ अरे। यतापट्टि 1000 मान्छे बिचमा रे, यतापट्टि 500, यतापट्टि 500, हजारको नोट 500-500को नोट यस्तो गरी फिजाइराख्दै अरे। 1000 रुपियाँ यसरी पैसा नि 5-5को पनि रहेछ अरे।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।
त्यसलाई पनि त्यस्तै गरी मारेर भेट्नु पाएँ त्यसको त मासु खाएर छोड्ने त्यसलाई त।
अब भोलि र पर्सि डक्टरै छैन अरे। फेरि
मेरो भाइलाई जसरी मारे
जाँठो 14-15 वर्षको बच्चालाई मार्ने मऱ्यो त्यसलाई त।
बल्ल बल्ल त्यो भिडियो गरेर इन्सुलेटरसँग कुरा गरेर बल्ल बल्ल अनि त्यहाँ फेरि पेपर बनाउ।
म चौकीमा जानु पाएको थिएँ, गएर खोडा लगाएर हानिहाल्थेँ लौ त।
कतिवटा छोरा हुनुहुन्छ हजुरको?
दुई भाइ।
दुई भाइ। अहिले यो
हजुर, जेठा अहिले बित्ने चाहिँ कान्छा।
अहिले
के भएर यस्तो भयो?
त्यो आफ्नो गाउँमा गएको थियो कि साथीहरू थियो। पहिला हामी माथि मनरी बसेको थियो नि त।
हजुर
अनि त्यहाँबाट यहाँ के अरे दिदी चाहिँ घरमा बस्तीपुरमा काम गरिरहेको थियो।
हजुर।
अनि गएछ, 2 बजी छुट्टी भयो अरे कामबाट। अनि जान्छु भिनाजु साथीहरू छन्, फोन गरेर बोलाखान्, भेट्न भन्नु गएको अरे। अनि यत्रो यत्रो बाख्राको बच्चा पैसा पैसा लाएर आइदियो अरे पछ्याएर एक महिनाको पाठा। अनि फर्काउँदा फर्केन अरे। अनि तल दोकानसम्म आइदियो अरे। अनि आएर त्यो दिदीले टिपेर लगेछ। अनि त्यत्तिकै हानेर कि
बिस्तारै बिस्तारै
तिनजना मिलेर हानेर रहेछ कि
तिनजना चाहिँ त्यहीँ गाउँकै?
गाउँकै पर्जा जाति एउटा, एउटा तमाङ जाति, बाख्रा नि त्यो परजाति रहेछ।
बाख्रा चाहिँ
त्यो दिदी छ नि त सँगै यहाँ एक समाएको थियो अरे।
बाख्रा पनि ठुलो होइन, सानो पाठो यसरी समाएको थियो अरे।
किन समातिस् भनेर?
के थाहा किन भयो, अब खाएर बसिरहेको थियो होला। आएर अनि एक्कासी भाग्दाखेरि चोरे चोरे न्यु पारेर कि त्यो गाउँमा त गाँजा टन्नै छ त, त्यो गाँजा चोर्न आयो भन्ने ठाने होला कि।
चोर्यो चोर्यो भन्ने न्यु पाऱ्यो। सानो बच्चा त चोर्ने भए त ठुलै चोर्थ्यो होला नि।
अब धेरै वर्ष भयो नगएको, 5-6 वर्ष जति भयो। त्यही गाउँमा जन्मेर त्यही गाउँमा स्कुल पढेर आएको बच्चा आखिर नचिन्ने मान्छे को थियो र नि?
कुन ठाउँ?
यही मनरी जिरखोला कि।
ए।
मनाइ गाउँपालिका वडा नम्बर कति पऱ्यो?
त्यस्तै त नि गरिदिनु 8
8।
यस्तो बिजोग पनि गरिदिनुहुन्छ त।
कति वर्षको छोरा अहिले तपाईँको?
17 वर्ष।
17 वर्ष लाग्थ्यो मङ्सिरदेखिको, 16 पुरा भएर।
17 वर्ष। कति पढ्दै थियो होला?
हजुर, पढाइ छोडेर पनि काममा भिनाजुसँग काममा हिँड्नु थालेँ।
पढेको छैन, काम गर्ने हो।
बाउ बिते, अब धेरै दुःख पनि पाइयो।
मेरै बुढोसँग काम गर्ने हो।
भन भनेर कमाउनु पऱ्यो आमा भनेर गएको थियो। सिधै गएर म त जानु पाएँ त सिधै गएर फङ्गै हानिहाल्थेँ नि। मलाई त रातभरि निद्रा पनि लागेको छैन। त्यत्रो जाँठो बच्चाले के गर्थ्यो अब, तेल लाउनु दिनु परेको थिएन, खानु दिनु परेको थिएन। आखिर
तपाईँको दुईवटा छोरा होइन?
दुई भाइ छोरा दुई छोरी मेरो।
ए, अनि यो बित्ने चाहिँ?
बित्ने कान्छा।
कान्छा।
ए।
नागरिकता त बनाएन यसको, यसपालि नागरिकता बनाइदिउँला भन्ने थिएँ।
ए, भनेपछि तपाईँको श्रीमान पनि बितिसक्नु भएको रहेछ, छोरा पनि।
छैन नि,
कतिजना मिलेर के के गरेर चाहिँ?
तिनजना
ए।
अब हामीलाई थाहा हुन पुगेको चाहिँ 3 जना हो।
तिनजना चौकीमा थुनिराख्ने तिनजनै छ अरे।
अब त्यहाँ होला नि, अब उनीहरूसँग मिल्ने।
तपाईँलाई चाहिँ के थाहा पाउनुभयो सुरुमा?
सुरुमा त उहाँनिर देखेछन् कि वडा अध्यक्षले मारिराखेको रहेछ अरे।
उम्, उम्,
अनि पोस्ट पनि झिकेर फोन नम्बरहरू पनि राइमटमा पारिराख्दैछ अरे। यतापट्टि 1000 मान्छे बिचमा रे, यतापट्टि 500, यतापट्टि 500, हजारको नोट 500-500को नोट यस्तो गरी फिजाइराख्दै अरे। 1000 रुपियाँ यसरी पैसा नि 5-5को पनि रहेछ अरे। अनि त्यहाँदेखि त्यो वडा अध्यक्षले त्यो नम्बर गरेर उसँग मोबाइल थिएन, दिदी चाहिँ घरतिरै छोडिराखेको बिग्रेको।
मेरो बुढोलाई फोन गर्नुभएको थियो,
उम्।
फोन गरेर वडा अध्यक्षले फोन गरेर यो फलानाको छोरा रहेछ, मान्छेले मार्यो के हो भने पुलिस बोलाएर हत्तन पत्तै गरेर त्यहाँ घेरा हाल्न लाएर अनि यता काठमाडौँतिर ज्वाइँहरूलाई फोन गरेर अनि ज्वाइँहरूले भन्नुभयो। अनि त्यहाँदेखि थाहा पाएर आएको हामी यहाँ हेटौँडासम्म।
तपाईँ जाँदाखेरि चाहिँ के देख्नुभयो?
म गइनँ, ज्वाइँ उहीँबाटै
उहाँ जानु भएन, यहीँ हेटौँडामा बस्नु।
अब उहाँ
पुलिसहरूले
उहाँ जाँदा चाहिँ मेरो बुढो र साउ जानुभएको थियो क्या।
जाँदाखेरि त्यो अब ढुङ्गाले हानेर मारेको अवस्था त्यस्तै थियो
ढुङ्गा पनि थियो 4-5वटै, मोबाइलमा फोटै छ त, रगतै रगत छल्लबल्ल भएको जम्मै मोबाइलमा।
उम्, उम्,
त्यो मनरी पुलिसहरूले फोटो खिचेर लिएर आएर त्यो मान्छेहरू समाएर ल्याएर थुनेर हो कि होइन भनेर जम्मै केरफार गरेर हिजो दिनभरि त्यहीँ नै।
उम्। तपाईँले छोराको अनुहार पनि हेर्न सक्नु भएन होला।
कहाँ सक्नु त, हिजो लिएर आएको।
अनुहार त पुरै अब
उम्,
आमै
रिपिट छ ढुङ्गाले हानेर।
सबै ढुङ्गाले हानेको उयो छ।
छाक सुक त छैन, यस्तो पछाडि पारेर हानेको रहेछ कि यत्रो ढुङ्गाले यतापट्टि पारेर हाने पक्लको डर।
यता हानेर लडायो अनि पछि यता अगाडि हानेर
अँ, ए।
यता हानेछ, यता हानेछ, छाकछुक पारेको।
लडिसकेपछि।
त्यसलाई पनि हानेरै मार्नु पर्ने थियो, के गर्नु।
अब जेठो छोराको बिहे भएको छ?
जस्तो छैन नि, छैन, म एक्लै हो घरमा।
ए, छोरीहरूको बिहे?
हजुर कति वर्ष हुनुभयो हजुर?
मैले 41मै।
के नाम हजुरको?
मेरो फुलमाया सुनार हो।
ए, तपाईँ राक्सीराङ गाउँपालिका कति नम्बर वडामा बस्नुहुन्छ?
म घर त यता हो नि, उता थियो नागरिकता नि यतै बना।
पुरानो घर चाहिँ पहिला उता थियो, अहिले यता अमलेखगञ्ज चकरी अहिले चाहिँ
अमिसन चगरी बसेछ।
चकरीमा।
बसाइ यता अहिले।
ए,
4-5 वर्ष भयो।
ए
अम्लेखगञ्ज चकरी बस्नु, अहिले चाहिँ अम्लेखगञ्ज चकरी बस्नुहुन्छ?
हजुर। अँ अनि बस्ने सरानी लगिसकेको छु कि मैले उता।
ए,
छोरो मारेर चाहिँ यता मृत्यु गरेर चाहिँ यता।
छोरा चाहिँ कसरी पुग्यो त उहाँ?
छोरा आफ्नो मान्छे थियो कि साथीहरू थियो पहिला पहिलाको, घुम्न जाने भने छुट्टी पनि थियो भन घुम्न गएको अरे।
घुम्न जाने भनेको
भिनाचलाई नि सोधेर जाँदाखेरि त्यत्रो बाख्राको बच्चा फेरि पछि या सानो एक महिनाको
ठुलो होइन रे, सानो थियो अरे,
ए,
त्यही दिदीले भन्दैछ नि।
एक महिनाको बच्चा।
अनि यस्तो गरी चेपिदिएको थियो अरे, त्यहाँदेखि त्यत्तिकै हरहर लगाएर लगाएर मारेर भन न त्यही दिदीले भनिराख नि त 3 जना छ अरे कि तपाईँले मार्नु भन्नु लागेको पनि भन्दै हामीले त।
ए,
भन्दाखेरि होइन है हामीले त भनेन, आऊ आऊ फर्केर भन्दा मान्न, ती कुरा गर्दै थियो कुरा गर्दै थियो, एकछिनमा त मारिसकेछ भन्नुहुन्छ।
ए, तिनजनालाई त समातिसक्यो होइन प्रहरीले?
बेलुकै मारेर रहेछ नि त 6 बजीतिरै। समातेर पनि
अरू केही हुनसक्छ यो घटना? त्यो बाख्रा लग्यो भन्ने भन्दा नि अरू केही घटना हो कि भन्ने लागेको छ कि तपाईँहरूलाई?
छैन अहिलेसम्म केही छैन,
हामीलाई त्यस्तो चाहिँ केही पनि छैन होइन।
उहाँहरूको केही रिसिभी थियो कि?
छैन। रिस गर्ने मान्छे कुनै छैन। त्यो जहाँ यत्रो बच्चैमा 10-12 वर्षमा यहाँ बसे आमा बच्चा त हो। अनि उहीँ स्कुलमा पढेको त्यो नचिने मान्छे को छ त्यहाँनिर? त्यो विसु भन्नेहरू त्यो पर्जा जातिहरू त हाम्रो घरमा कति आएर खाइरहन्थ्यो, दिदी भन्थ्यो हामीलाई। उनीहरूकै छोराछोरीसँग पढेर हिँड्ने मान्छे हो। मेरो छोरा छोरी पनि यिनीहरूसँगै त हो नि। अनि टाढा टाढा घर भए पो एउटा कुरा।
ढिलो भइसकेको थियो हामीलाई त्यहाँ सही गर्नलाई
केही रिसिपी के
त्यही त, अब तपाईँको छोरा बाल्यकालै जस्तो रहेछ होइन, अब सानै उमेरमा अब जेठो छोरो के गर्छ थाहा छैन होइन हामीलाई होइन।
हजुर
अब तपाईँको सहारा नै अब गुम्यो, के छ, के चाहनुहुन्छ तपाईँहरू?
के भन्न चाहनुहुन्छ?
भन्नु के त न्याय चाहियो अब हामीलाई सकेसम्म। अब त्यो उनीहरूलाई मृत्युदण्ड नै, अब त्यो भन्छ नि के सजाय चाहिँ हुनै पर्यो,
उनीहरूलाई अब सजाय हुनु पर्यो, सजाय हुन पर्यो। अब छोरो अब आमालाई हेर्ने
जन्म कैद चाहिँ सजाय नै हुनैपर्छ।
तपाईँ चाहिँ कोही हो, को हो?
छोरो थियो होइन। अब केही अब
म चाहिँ बुहारी हो, जेठो
बुहारी
ए ए
ठुलबाउ छोरा।
ठुलो बाउ।
ए ए
अब केही अब सहयोग राहत पनि दिनु पर्यो छोरोले।
कस्तो न्याय अथवा चाहिँ के राहत त्यस्तो केही माग गर्नुहुन्छ, के
अब उही छोरोले कमाएर
अब पाल्ने नै
चाहनुहुन्छ?
पालिरहेको,
छोरा हो होइन,
अनि उहाँलाई बोल्न दिनु। भन्नु त, तपाईँको अब सहारा अब तपाईँको चाहिँ भन्नु न, पाल्ने छोराहरू होइन, के भन्नुहुन्छ, कस्तो सजाय होस् अथवा तपाईँहरूलाई के भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अब पाल्ने छोरै हो तपाईँको। अब
मलाई त अब सजाय त के कस्तो राम्रो हुनु, त्यसैलाई त्यही नै त्यो अब त्यो जिन्दगानी भर त्यही नै कुहिएर मरोस्, जस्तो मेरो त्यस्तै गरोस्।
मेरो हाम्रो भाइलाई जस्तो गरे त्यसलाई पनि त्यस्तै गरी त्यस्तै गरोस्।
त्यो त म जानु पाए त सिधै गएर हानेको थिएँ, म डराउँथेँ त्यो पुलिससँग पनि भनेको थिएँ, जानै पाइनँ।
मेरो भाइले जसरी माऱ्यो त्यसलाई पनि त्यस्तै गरी मार्न पाए त हुन्थ्यो अझ।
त्यस्तै गरी मारोस्। त्यसको उसको के अरे बदला बदलै लिनुपर्ने थियो।
त्यो त सानो होइन नि त, भर्खरको खाउ खाउ लाउ लाउ गरेर हिँड्ने बच्चा।
त्यत्रो 30 वर्ष 32 वर्ष 25-26 वर्षको मान्छेले त्यसै गरी मार्ने हो, त्यो सानोतिनो मान्छे हो त्यो। त्यत्रो जहाँ त्यो भर्खर पहिराएको जस्तो बच्चाले त्यसै गरी हान्ने हो त। एउटाले यस्तो गर्नु ए हुँदैन है भन्न पर्ने सम्म मान्छेहरू हो नि त त्यो। त्यो परजाति किन मर्ला, उम्लेर जान्ला हो कि?
त्यही त, आफ्नो उमेर अब अलिक हुन्छ नि, अलिकति जीवन पनि के हो, संसार पनि चिन्न नपाइकन भयो है।
अनि
हुन्छ हुन्छ, हस् हस्, धन्यवाद। हस्।
खतमै बनायो नि, खतमै बनायो, के गर्नु?
हामी चाहिँ जम्मा सही गर्नु,
हामी चाहिँ उता जाउँ अनि उहाँहरूसँग पनि
लिएर आऊ, लिएर आउनु गयो।
उहाँहरूले कुरा गर्नुहुन्छ नि, अब हामीले कुरा।
अचम्मै गरेँ, मेरो त बिजोगै बनायो, म चाहिँ नखाएको।